10 वर्ष पहिले माइतबाट ल्याएको एक बाख्रा पालेकी कल्पनादेवी पातलीको खोरमा अहिले 22 वटा माउ बाख्रा छन्। डडेल्धुराको आलिताल गाउँपालिका वडा नम्बर 1 चम्साल गाउँकी पातली एक बाख्राबाट मात्रै वर्षमा 40,000सम्म आम्दानी गर्न सफल भएपछि हाल बाख्रा बढाउँदै आइरहेकी छन्। खोर बनाउन 70,000 रुपैयाँ अनुदानमा पाएपछि हाल ठूलो खोर बनाई बाख्राको संख्या बढाएको उनको भनाइ छ।
मैले एउटा बाख्रा माइतबाट ल्याएको थिएँ, त्यसको मेरो त्यो अझै छ, त्यो अहिले मेरो दसौँ एघारौँ बेती ब्याइसक्यो त्यो बाख्रा। त्यसको मैले त्यसले कहिले वर्षमा दुईचोटि पनि ब्याउँथेँ, त्यो कहिले एकचोटि ब्याउँथ्यो, कहिले दुईचोटि ब्याउँथ्यो। त्यसका धेरै भए, बाख्रा पनि भए, बोका भए। त्यसको मैले आम्दानी धेरैमा मैले एक वर्षमा 50,000को मजाले जहिले पनि मैले बेच्न सक्थेँ। अहिले त अब त्यसकै माउ छ, 20-22 किलो भइसकेका छन्। अहिले मेरो पहिला त खोर पनि थिएन, त्यस्तै खोर थियो, सानो सानो त्यसै थियो। अब अहिले त खोर पनि छ। अहिले पहिलाको भन्दा अहिले एक महिना भयो मेरो खोर बनेको, त्यो अहिले बाख्रा परिवर्तन भएको छ त्यो खोरमा।
बाख्रा पालन गर्दै आएका किसानलाई भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेल्धुराले खोर बनाउन अनुदानमा सहयोग गरेपछि सहज भएको उनले बताइन्।
सहयोग पाएँ भेटनरीबाट, अनि आफूले पनि लगाएँ, 50-50% त भन्ने छ। त्यसैमा अहिले निकै भएछ, सहयोग पाएको छु, केही आफूले पनि गरेको छु। पहिलाभन्दा त अहिले त्यो के भनेलाई त्यो काठको व्यवस्था, टिनको व्यवस्था भएछ, मिस्त्री खर्च कहाँलाई त्यो त धेरै हो नि सर हामीलाई त। अब सबै आफूले हाल्नुभन्दा त त्यो हाफ पर्सेन्ट भने धेरै हो, राम्रो भएको छ।
पहिले परम्परागत रूपमा सानो खोर बनाई बाख्रा पाल्दै आएका चम्साल, मेलखर्क, देउबा गाउँका स्थानीयहरूले हाल ठूला खोरहरू निर्माण गरेका छन्। मेलखर्क गाउँकी भागरती बोहराको खोरमा हाल 25 वटा बाख्रा छन्। पहिलेदेखि नै बाख्रा पाल्दै आएकी उनले बाख्रा पालेरै छोराछोरी हुर्काएको बताइन्।
3,25,000 लगानी लागेको छ खोरमा। 25 किला बाख्रा छन्। अगाडिदेखि हुन् बच्चाले भन्यो बाख्रा पालन गर्दा मम्मी भन्यो नै, मेरो छोरा बाहिर छ, जापान छ। यहाँ कति वर्ष भयो जिन्दगी यहीँ भयो। हाम्रा ससुरा बाजे आयो, हामी पुरानो बस्ती हो।
चम्साल गाउँकी कौसा बोहरा उमेरले 60 पुगिन्। उनले पनि पहिलेदेखि नै बाख्रा पाल्दै आएको बताइन्। बाख्राबाट राम्रै आम्दानी भइरहेको उनको भनाइ छ।
अगाडिबाट हो सर, पुराना हुन्, अगाडिदेखि हो। ठिकै छ, बाख्राबाट आम्दानी राम्रै भयो पर्वती। बाख्रा पाल्ने रहरै छ, खोर दिया छ, खोरको हौसला मिला छ, ठिकै छ।
बृहत बाख्रा पालन पकेट क्षेत्रका रूपमा विकास गर्न यस क्षेत्रका किसानलाई अनुदानमा खोर निर्माणका लागि भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको 20 लाख रकम भएको कार्यालय प्रमुख देवराज भट्टले बताए। 50% अनुदानमा खोर निर्माणका लागि यो रकम थियो। कम्तीमा पनि 2000 बाख्रा पालन गर्न बृहत बाख्रा पालन पकेट क्षेत्र बनाइएको उनको भनाइ छ।
चालु आर्थिक वर्षमा हामी डडेल्धुरा जिल्लाको 7वटै पालिकामा 7वटा बृहत तथा विशेष उत्पादन क्षेत्र भनेर नवदुर्गा गाउँपालिका, परशुराम नगरपालिका, भागेश्वर गाउँपालिका र आलिताल गाउँपालिकामा बाख्रा पकेट क्षेत्र विस्तार कार्यक्रममा लागेका छौँ र त्यहाँ खोर निर्माणका कार्यहरू भइराखेका छन्। बृहत्तर बाख्रा पकेट कार्यक्रमका लागि 20 लाख रुपियाँ प्रति पकेट, हाम्रा 4वटा पकेटमा 20-20 लाखका हिसाबले कार्यक्रममा पैसा छ।
यस क्षेत्रका किसानले 2 लाख भन्दा कम खर्च नगरी खोर निर्माण गर्न नसकेको आलिताल बाख्रा पालन बहुद्देश्य कृषक समितिका अध्यक्ष लक्ष्मण जोशीले बताए। अधिकांश किसानले सालको काठको खम्बा बनाई खोर निर्माण गरेकाले लागत बढेको छ। कोही कसैले कंक्रिटको पिल्लर दिई खोर निर्माण गरेका छन्। 100 भन्दा बढी बाख्रा पाल्दै आइरहेका जोशीले वर्षमा कम्तीमा पनि 10 लाख रुपियाँ आम्दानी गर्दै आइरहेको बताए।
म विगत 69 सालदेखि पाल्दै आएको र मसँग 150-200 बाख्रा मेरो खोरमा अहिले पनि छ र मेरो बाख्रा पाल्या देखेर यहाँको जनताले हामी पनि गर्छौँ भन्ने साह्रै इच्छुक थिए। त्यो भएर मैले यो कार्यक्रम जसरी हुन्छ जे हुन्छ यताउता मिलाएर जिल्ला भेटनरीवालासँग कर्मचारी सरहरूसँग यो माग राखेर मैले वार्षिक 10 लाखदेखि 15 लाखको बाख्रा बेच्छु। खसी बोका र हाम्रो पुरानो परम्परा अनुसार पालिराखेका थिए 10 बाख्रा, 15 बाख्रा, 50 बाख्रा र खोर एकदम व्यवस्थित थिएन, न औषधिको बारेमा थाहा छ यिनीहरूलाई, त्यति भनौँ न। अलिअलि जुका औषधि पनि एउटा ट्याब्लेट ल्यायो खुवायो, 6 महिना वर्ष दिनमा कसैले भनिदियो बिमारी भयो भने तिनीहरूलाई थाहा छैन, अर्को चिज थाहा छैन। अहिले त कमसेकम महिनामा एकचोटि त भेटनरीको कर्मचारीहरू यता घुमिरहेका छन्। जुन खोर बनाएका छन् यसलाई हेर्दाखेरि फरक नै देखाउँला भन्ने र यिनीहरूले पनि केही फाइदा, धेरै फाइदा।
जसै 10,000 कमाउँथ्यो भने त्यसले 20,000 कमाउन सक्छ अहिले यहाँ किसानले।
आलिताल क्षेत्रका स्थानीयहरूले पहिलेदेखि नै बाख्रा पाल्दै आइरहेका छन्। परम्परागत रूपमा बाख्रा पालन गर्दै आइरहेका स्थानीयका बाख्रामा बेला बखत रोगको समस्या हुने गरेको छ। सरसफाई र आधुनिक खोर नहुँदा रोगको संक्रमण फैलिने भएकाले सरसफाईमा ध्यान दिन भेटेरिनरी अस्पतालका कार्यालय प्रमुख पशु चिकित्सक भट्टले स्थानीयलाई आग्रह गरेका छन्। अब उन्नत जातका बाख्रा पालनका लागि सहयोग आवश्यक रहेको स्थानीयहरूको माग छ।